मित्रहरू नमस्कार। शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत यहाँ श्रृङ्खला 4 प्रस्तुत गर्दैछु। यी प्रश्नहरू नेपालको शैक्षिक इतिहाससँग सम्बन्धित रहेका छन् र सबै तहका लागि, प्राथमिक, माध्यमिक सबै तहका लागि यी प्रश्नहरू सोधिन सक्ने सम्भावित प्रश्नहरू हुन्। अन्त मित्रहरू, सबैभन्दा पहिला निरन्तर यस्ता सामग्रीसम्म आफ्नो पहुँच कायम गर्न यस च्यानलको सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिहाल्नुहोस्, ताकि मैले प्रस्तुत गरेका सामग्रीहरू सहजै तपाईहरूको कम्प्युटर स्क्रिन, मोबाइल, ल्यापटपसम्म पुग्न सकुन्। अत मित्रहरू, सुरु गरौँ आजको सामग्री। माध्यमिक तहमा खुला शिक्षाको व्यवस्था कहिलेदेखि भएको हो? माध्यमिक तहमा खुला शिक्षाको व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2064 देखि। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार कक्षा 8, 9 र 10 मा कति पूर्णाङ्कको नेपाली विषयको व्यवस्था गरिएको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसार कक्षा 8, 9 र 10 मा कति पूर्णाङ्कको नेपाली विषयको व्यवस्था गरिएको थियो? 100। हरेक कक्षामा 1-1 सय। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले 2011 सालमा दिएको प्रतिवेदनको नाम के हो? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले 2011 सालमा दिएको प्रतिवेदनको नाम के हो? नेपालमा शिक्षा। नेपालमा शिक्षा 2011 को प्रतिवेदन अनुसार प्राथमिक तहको पाठ्यक्रममा कति विषय हुनुपर्ने उल्लेख छ? नेपालमा शिक्षा 2011 को प्रतिवेदन अनुसार प्राथमिक तहको पाठ्यक्रममा कति विषय हुनुपर्ने उल्लेख छ? 7। जनसङ्ख्या शिक्षालाई विद्यालय पाठ्यक्रममा कहिले समावेश गरियो? जनसङ्ख्या शिक्षालाई विद्यालय पाठ्यक्रममा कहिले समावेश गरियो? विक्रम सम्वत 2040। शिक्षा ऐनको छैटौं संशोधन भएको पुरा मिति लेख्नुहोस्। शिक्षा ऐनको छैटौं संशोधन भएको पुरा मिति लेख्नुहोस्। विक्रम सम्वत 2055 माघ 1। शिक्षा मन्त्रालयमा सर्वप्रथम पाठ्यक्रम पाठ्यपुस्तक शाखाको स्थापना कहिले भयो? शिक्षा मन्त्रालयमा सर्वप्रथम पाठ्यक्रम पाठ्यपुस्तक शाखाको स्थापना कहिले भयो? विक्रम सम्वत 2017 सालमा। नेपालमा सर्वप्रथम महिला मात्र पढ्ने गरी खोलिएको कन्या पाठशाला कहाँ थियो? नेपालमा सर्वप्रथम महिला मात्र पढ्ने गरी खोलिएको कन्या पाठशाला कहाँ थियो? काठमाडौँको ढोकाटोल। नेपालमा सर्वप्रथम महिला मात्र पढ्ने गरी कन्या पाठशाला कुन प्रधानमन्त्रीका पालामा खुलेको हो? नेपालमा सर्वप्रथम महिला मात्र पढ्ने गरी कन्या पाठशाला कुन प्रधानमन्त्रीका पालामा खुलेको हो? चन्द्र शमशेर। विद्यालय क्षेत्र विकास योजना 7 वर्षे कार्यक्रम कहिले स्वीकृत भएको थियो? विद्यालय क्षेत्र विकास योजना 7 वर्षे कार्यक्रम कहिले स्वीकृत भएको थियो? 2073 कार्तिक 8 गते। नेपालमा 6 पास परीक्षा सर्वप्रथम कहिले भयो? नेपालमा 6 पास परीक्षा सर्वप्रथम कहिले भयो? विक्रम सम्वत 1985। नेपालमा कहिलेदेखि प्राथमिक तहका बालबालिकालाई निशुल्क पाठ्यपुस्तक वितरण गर्न थालिएको हो? नेपालमा कहिलेदेखि प्राथमिक तहका बालबालिकालाई निशुल्क पाठ्यपुस्तक वितरण गर्न थालिएको हो? विक्रम सम्वत 2035।
राष्ट्रिय शिक्षा पद्धति योजनाको मध्यावधि मूल्याङ्कन कुन सालमा गरिएको थियो? राष्ट्रिय शिक्षा पद्धति योजनाको मध्यावधि मूल्याङ्कन कुन सालमा गरिएको थियो? विक्रम सम्वत 2033 मा। राष्ट्रिय शिक्षा पद्धति योजनाको पूर्णावधि मूल्याङ्कन कुन सालमा गरिएको थियो? राष्ट्रिय शिक्षा पद्धति योजनाको पूर्णावधि मूल्याङ्कन कुन सालमा गरिएको थियो? विक्रम सम्वत 2037 मा। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक शिक्षाको कस्तो संरचना निर्धारण गरेको थियो? राष्ट्रिय शिक्षा पद्धतिको योजनाले माध्यमिक शिक्षाको कस्तो संरचना निर्धारण गरेको थियो? कक्षा 8 देखि 10 सम्म। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षालाई कति कक्षासम्म मानेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षालाई कति कक्षासम्म मानेको छ? कक्षा 1 देखि 12 सम्म। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको थियो? नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2010। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष को थिए? सरदार रुद्रराज पाण्डे। नेपाल राष्ट्रिय शिक्षा योजना आयोगका अध्यक्ष को थिए? सरदार रुद्रराज पाण्डे। यिनी साहित्यकार पनि हुन्। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको थियो? राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भएको थियो? विक्रम सम्वत 2047। राष्ट्रिय शिक्षा आयोगले आफ्नो प्रतिवेदन कहिले दियो? राष्ट्रिय शिक्षा आयोगले कहिले आफ्नो प्रतिवेदन दियो? विक्रम सम्वत 2049। 47 सालमा गठन भएको शिक्षा आयोगले 2 वर्षपछि आफ्नो प्रतिवेदन सम्बन्धित निकायमा प्रस्तुत गरेको थियो। मित्रहरू, तपाईलाई यस श्रृङ्खलामा प्रस्तुत सामग्रीहरू कस्ता लागे? कृपया प्रतिक्रिया पठाउनुहोस्। आगामी दिनमा अझै गुणस्तरीय सामग्रीहरू प्रस्तुत गर्न मलाई तपाईका प्रतिक्रियाहरूले बाटो देखाउनेछन्। अनि यस्तै अरू सामग्रीहरू प्राप्त गर्नका लागि भिडियोमा देखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोस्। आजको श्रृङ्खलामा यति नै सामग्री प्रस्तुत गरेँ मैले। अरू सामग्री फेरि अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछु। धन्यवाद।